दर्शकबिन, अब हामी यो चाहिँ नागढुङ्गा सुरुङ मार्गभित्र जाँदैछौँ। हाम्रो टोली के भइरहेछ प्रगति यहाँको?
राम्रो भएको छ।
राम्रो भएको छ है।
हजुर।
यहाँभित्र सबै भइसक्यो। कहिलेबाट?
साउन 1 गतिबाट सञ्चालन चलाउने भनेको छ, 15 गतिदेखि ट्याक्स लिने भन्ने भएको छ।
हजुर, 15 गते। ए ओके, जस प्रगति भयो नि त। मिडिया ग्रुपको र टुडे अफ नेपाल होइन, ठ्याक्कै भित्र गयौँ हामी अब। र यस्तो यो शानदार ठाउँ हेर्नुहोस् है। तपाईँ सोच्नु होला कि जापान, अमेरिका, युएसए होइन, अरू ठाउँमा त बन्यो तर नेपालमा खोइ त भन्नेहरूको पनि एउटा किसिमको होइन दिमागमा खेलिरहन्छ। तर यो हेर्नु न, शानदार बनेको छ र यो ऐतिहासिक हो। अब यो मात्र हामी 10-15 मिनटमा पुग्छौँ कि यहाँ चाहिँ भनेको त्यत्रो घन्टौँ लाग्ने बाटो यो छोट्याइदिएको छ। टेक्नोलोजी यो कमाल हो। नेपालले पनि केही गरेन भन्ने अब नपाएर हामी चाहिँ यस्तै यस्तै यो पहाड जस्तै ठाउँहरूलाई चाहिँ सुरुङ मार्गमा ढाल्नुपर्छ, तब मात्र हामी अगाडि बढ्छौँ, देश समृद्ध हुन्छ र छोटो समयमा छोटो गतिमा हामी समयमै उपत्यका पुग्न पाउँछौँ र नेपालका विभिन्न ठाउँहरूमा रहेका विभिन्न जिल्लाबाट काठमाडौँ आउनेहरूले छोटो समयमै यस्तै सुरुङ मार्ग बन्यो, पहाडलाई यसरी चाहिँ पुरै सुरुङ बनाएर होइन यसरी चाहिँ हामीले यात्रा गर्ने हो भने हामी समयमै पुग्छौँ। दर्शकबिन, यो एउटा प्रगति हो, यो एउटा समृद्ध नेपालको यात्राको क्रममा हामी जब अगाडि बढिरहेका छौँ, समृद्ध नेपाल हाम्रै पालामा भनिरहेका छौँ। अहिले बालेन नेतृत्वको सरकार छ र त्यसै गरी चाहिँ रासोपा एउटा शक्तिशाली दलको रूपमा उदाएको छ र देशलाई समृद्ध बनाउने अभियानमा लाग्दै गर्दाखेरि यी यस्तै विकास कार्यहरू, यी यस्तै पूर्वाधारहरू तयार गरिनुपर्छ। यसरी सुरुङ मार्ग मार्फत हामीले देशलाई जोड्नुपर्छ। हामीले देश यो पहाडै पहाडले घेरिएको देशलाई चाहिँ यसरी सुरुङ मार्गबाट जोड्यो भने पक्कै पनि देशको प्रगति हुन्छ, उन्नति हुन्छ, देश अगाडि बढ्छ। यो चाहिँ लगभगै चाहिँ हामी भित्र छौँ। हाम्रो टिम अहिले निकै नजिकबाट हामीले मूल्याङ्कन गरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ र लगभग अब चाहिँ साउनमा चाहिँ यसको उद्घाटन गरिनेछ। पक्कै पनि नजिक छ, नजिक आएको छ समय पनि होइन। लगभग यो चाहिँ केही समयभित्रै चाहिँ यसको उद्घाटन गरिनेछ। त्यो उद्घाटन गरिसकेपछि अनि तपाईँ हामी यहाँबाट यात्रा गर्न पाउनेछौँ। र अहिले हामी चाहिँ एकदमै यहाँको टिमसँग रिक्वेस्ट गरेर हामी मिडियाको थ्रुबाट चाहिँ यहाँ हामीले अवलोकन गरिरहेका छौँ। र पक्कै पनि सर्वसाधारणको लागि, सबैको लागि चाहिँ यो छिट्टै खुल्ला गरिनेछ दर्शकबिन र शानदार बनेको छ। र अब हामीले अन्य कन्ट्रीको उदाहरण दिन्छौँ होइन, पटक पटक हामीले यो इक्जाम्पल दिन्छौँ, तर नेपाल किन बनेन भन्ने कुरा प्रश्न उठ्छ। नेपाल यसरी नै बन्दै जाने हो, तर हामीले के गर्नुपर्छ भने हाम्रो जुन नेपालको ढुकुटी छ, जो चाहिँ बजेट छ, त्यसलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्ने हो र यसरी बनाउने हो भने पक्कै पनि किन बन्दैन, बन्छ नि नेपाल होइन। र अब हामीले छिट्टै चाहिँ यस्तै यस्तै किसिमका चाहिँ हामीले परियोजनाहरूलाई अगाडि बढाउनुपर्छ। यो सम्पन्न भएको छ, यो खुसीको कुरा हो र म यहाँनिर बिदा चाहन्छु। अब हामी निकास लगभग हामी यतातिर एक्जिट पोइन्टमा आइसकेका छौँ दर्शकबिन। र कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला।